तपाईहरुले माइन्ड म्यापको बारेमा सुन्नुभएको छ। यो नोट बनाउने एउटा इफेक्टिभ तरिका हो। एमबीबीएसमा इक्जामहरूको तयारी गर्दै गर्दा मलाई आफूले बनाएका सादा लिनियर नोट रिभाइज गर्न धेरै नै कठिनाइ हुने गर्थ्यो। अक्षरले मात्र भरिएको नोट रिभाइज गर्न मन नलाग्ने अनि रिभिजन गर्दा पनि धेरै कुराहरू याद नहुने हुने गर्थ्यो। यसै कारणले मैले रिभिजन गर्न अल्छी नलाग्ने र पढेका कुराहरू धेरै सम्झिने किसिमको नोट बनाउने तरिकाको बारेमा खोज्न थालेँ। त्यसपछि मैले माइन्ड म्यापको बारेमा थाहा पाएँ। माइन्ड म्याप टेक्निकको प्रतिपादन ब्रिटिस साइकोलोजिस्ट टोनी बुजानले 70s को दशकमा गरेका थिए। उनी नोट बनाउनको लागि ट्रेडिसनल लिनियर मेथडभन्दा प्रभावकारी, होलिस्टिक र ब्रेन फ्रेन्डली टेक्निकको खोजीमा थिए। उनको अनुसार हाम्रो दिमागले सिधा लाइनहरूमा लेखिएका ठूला प्याराग्राफहरूभन्दा पनि चित्र, कलरफुल र एसोसिएटेड इन्फर्मेसन रेडिएन्ट तरिकाले प्रोसेस गर्ने गर्छ। टोनी बुजानभन्दा अगाडि पनि लियोनार्दो दा भिन्ची जस्ता वैज्ञानिकहरूले ट्री डायग्राम, भिजुअल नोटेसन जस्ता टेक्निकहरू प्रयोग गरेका थिए, जुन माइन्ड म्यापसँग कुनै न कुनै किसिमले मिल्ने गर्छन्। हाम्रो दिमागको फ्रन्टल कर्टेक्सले सिम्पल टेक्स्ट भन्दा पनि कलरफुल चित्रको रूपमा रहेका भिजुअल स्टिम्युलसहरूलाई राम्रोसँग प्रोसेस गर्ने गर्छ। माइन्ड म्यापिङ टेक्निकबाट नोट बनाउँदा हामीले कलर, इमेज र नन लिनियर तरिकाले नोट बनाउने हुँदा यस नोटमा रिभाइज गर्दा धेरै कुराहरू याद हुने गर्छ। माइन्ड म्याप जहिले पनि एउटा सेन्ट्रल आइडियाबाट सुरु गर्नुपर्छ र त्यस बारेमा सम्पूर्ण इन्फर्मेसन सेन्ट्रल आइडियाबाट ब्रान्च भएर सबै डाइरेक्सनमा फैलिने गर्छ। प्रत्येक ब्रान्चले रिलेटेड इन्फर्मेसनलाई देखाउने गर्छ, जसलाई हामीले विभिन्न कलर, किवर्ड्स र इमेजले देखाउने गर्छौँ। आउनुहोस् आज हामी कोभिड-19 को बारेमा नोट बनाऊँ र यो नोट बनाउनको लागि हामीहरू माइन्ड म्यापको प्रयोग गरौँ। हामीहरू आज कोभिड-19 को बारेमा माइन्ड म्याप बनाउँदैछौँ। माइन्ड म्याप बनाउँदा सबैभन्दा पहिले हामी सेन्ट्रल आइडियाबाट स्टार्ट गर्छौँ। हाम्रो लागि सबैभन्दा सेन्ट्रल आइडिया छ कोभिड-19। अब मैले कोभिड-19 भनेर सेन्टरमा लेख्न पनि सक्छु वा कुनै फिगर बनाएर कोभिड-19लाई डिनोट गर्न सक्छु। अब म कोभिड-19लाई एउटा भाइरसको चित्रबाट डिनोट गर्दैछु। मैले सिम्पली आफूलाई कोभिड-19 भन्न साथ दिमागमा कस्तो आउँछ त्यो एउटा इमेज बनाएँ। यो मेरो सेन्ट्रल इमेज भयो र अब यो कोभिड-19 भयो। सबैभन्दा पहिला कोभिड-19 केले गराउँछ त, कुन भाइरसले गराउँछ? कजेटिभ एजेन्ट लेखौँ है त। कोभिड-19 is caused by एउटा भाइरसले गराउने गर्छ जसलाई भन्ने गरिन्छ SARS-CoV-2। यसमा हामी SA severe acute respiratory syndrome CoV-2 भन्ने भाइरसले, SARS-CoV-2 भन्ने भाइरसले कोभिड-19 गराउने गर्छ। अब एपिडेमियोलोजीमा यसको ट्रान्समिसन के गरी हुन्छ त? ट्रान्समिसन चाहिँ simply human to human, person to person transmission through एरोजोल्सहरूबाट हुन्छ है त, रेस्पिरेटरी ड्रपलेट्सद्वारा हुन्छ। सो ट्रान्समिसनमा एउटा पर्सन टु पर्सन हुन्छ हैन, अर्को चाहिँ फोमाइट्सबाट हुन्छ, दुईटा तरिकाबाट हुन्छ। So person to person, P to P भन्यो भने मैले बुझ्ने गर्छु। P to P चाहिँ रेस्पिरेटरी ड्रपलेट्सले गर्दा हुने गर्छ। अब रेस्पिरेटरी ड्रपलेट्सलाई डिनोट गर्नको लागि ड्रपलेट्सलाई डिनोट गर्नको लागि मैले यहाँ ड्रप ड्रप गरेँ। तपाईहरुले अझ आर्टिस्ट हुनुहुन्छ भने राम्रोसँग यसलाई अझ क्रिएटिभ नोट बनाउन सक्नुहुन्छ। मैले यसलाई ड्रप्सहरू देखाएँ ताकि मलाई यो सम्झना होस्। अब यो पर्सन टु पर्सनलाई पनि मैले फिगरमा देखाउन सक्छु। दुईटा पर्सन राखेर पर्सनबाट पर्सनमा सरेको भनेर देखाइरहेको छु सिम्पली। ओके, अब अर्को चाहिँ कोभिड-19 फोमाइट्सबाट पनि सर्ने गर्छ। फोमाइट्स भनेको इन्फेक्टेड सर्फेस।
फोमाइट्स भनेको इन्फेक्टेड सर्फेस हो। अब यसमा मैले फोमाइट देखाउनको लागि हात देखाउन पनि सक्छु। सो यसमा चाहिँ हामीले कसरी हुन्छ यसलाई फिगरमा लान खोजिरहेको छौँ है। सो फोमाइट्स मार्फत पनि सर्ने गर्छ कोभिड-19 ट्रान्समिसन। अब कोभिड-19 को प्रेजेन्टेसनहरू के के हुन्छ त? कोभिड-19 को प्रेजेन्टेसन के के हुन्छ त? प्रेजेन्टेसन, साइन्स एन्ड सिम्टम्सहरू के के हुन्छ है त? सो धेरैजसो के हुन्छ भन्दा फिभरहरू आउने गर्छ नि त कोभिड-19मा, अनि एनोस्मिया हुने गर्छ होइन, स्मेल गर्ने क्षमता जाने गर्छ, खोकी लाग्ने गर्छ, ज्यान दुख्ने गर्छ। यो सम्पूर्ण तरिकाले हामीहरू यसलाई देखाउन सक्छौँ। हो, हामीहरू यसलाई ब्रान्च ब्रान्च बनाएर पनि देखाउन सक्छौँ, जस्तै फिभर, कफ, एनोस्मिया, मायल्जिया, फेटिग हैन। हामीलाई फिभरलाई जनाउनको लागि हामीले फायर बनाउन सक्छौँ हैन, आगो जस्तो बनाउन सक्छौँ। अब डिफ्रेन्ट कलर पनि युज गर्न सक्छौँ यसमा चाहिँ। सो फिभर, मैले सिम्पली आगो देखाएँ फिभर भनेर, तपाईँहरू आगो जस्तो देखिया छैन बट आगो यस्तै हुन्छ हैन, फिभर भयो। अनि फेटिग हुने गर्छ, कफ हुने गर्छ। अब यो सम्पूर्ण वर्डलाई कुन रिप्रेजेन्ट गर्न वा तपाईँहरूलाई फनको लागि चाँडै सम्झिनको लागि कुनै इमेज एड गर्न सक्नुहुन्छ भने एड गर्नुभयो हुन्छ। Then anosmia भनेको नो स्मेल, एनोस्मिया भनेको नो स्मेल। तपाईँले चाहिँ यसमा, मैले चाहिँ यसमा ठुलो नाकको चित्र बनाइदिएको छु, नोज है, this is nose. एनोस्मियामा चाहिँ स्मेल नै हुँदैन कि, स्मेल हुँदैन। र अर्को छ फेटिग, फिभर, कफ, मायल्जिया, ज्यान पनि दुख्ने गर्छ, मायल्जिया भनेर यसको प्रेजेन्टेसन भयो है त। प्रेजेन्टेसन सँगसँगै अब यसको इन्भेस्टिगेसनमा चाहिँ हामीले के के गर्ने गर्छौँ भने सिटी गर्ने गर्छौँ, अर्को आरटिपिसिआर पनि गर्ने गर्छौँ है। ऱ्यापिड डायग्नोस्टिक टेस्ट पनि हुन्छ, तर reverse transcription PCR, RTPCR, chest x-ray गर्ने गर्छौँ। र हाम्रो बडीको कन्डिसन हेर्नको लागि चाहिँ हामीले सिबिसीहरू पनि, ब्लड इन्भेस्टिगेसन्सहरू पनि गर्ने गर्छौँ। सो इन्भेस्टिगेसन्सहरू अब कोभिड-19 भएर आयो भने सबभन्दा पहिला हामीले normal baseline blood investigation CBC, CRP गर्ने गर्छौँ। Then यो चाहिँ डायग्नोस्टिक नभएर पनि बेसलाइन इन्भेस्टिगेसन भयो। त्यसपछि चेस्ट एक्सरेमा चेस्टमा ओपेसिटी छ कि छैन भनेर हेर्ने गर्छौँ। त्यसपछि आरटिपिसिआर गर्ने गर्छौँ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट पनि हुन्छ है त। सो इन्भेस्टिगेसनमा चाहिँ सबभन्दा पहिला हामीले सिबिसी, सिआरपीहरू गर्छौँ, यो बेसलाइन इन्भेस्टिगेसन भयो। चेस्ट एक्सरे गर्ने गर्छौँ। चेस्ट एक्सरेमा हामीले कुनै ओपेसिफिकेसन छ कि छैन भनेर हेर्ने गर्छौँ। यो एक्सरे भयो, चेस्ट एक्सरे, यसमा लङ्सको एक्सरे हेर्ने गर्छौँ हामी, यसमा कुनै ओपेसिटिजहरू छ कि छैन भनेर हेर्ने गर्छौँ। अर्को टेस्ट रहेको छ reverse transcription RT polymerase chain reaction RT-PCR, जुन चाहिँ डायग्नोस्टिक टेस्ट हो। र हामीले ऱ्यापिड एन्टिजेन टेस्ट पनि, डायग्नोस्टिक टेस्ट आरडिटी भनेर ऱ्यापिड एन्टिजेन टेस्ट पनि गर्न सक्छौँ। अब ट्रिटमेन्टमा चाहिँ के गर्छौँ त? ट्रिटमेन्टमा हामीले सिम्टोमेटिक ट्रिटमेन्ट गर्छौँ फिभरको, त्यसपछि अक्सिजन दिन्छौँ र स्टेरोइडहरू, सेभर केसमा स्टेरोइडहरू पनि युज गर्ने गर्छौँ। अब ट्रिटमेन्टमा चाहिँ हामीले के के गर्छौँ त भन्दा मेन पोइन्ट सबभन्दा पहिला सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने गर्छौँ। यदि फिभर आएको छ भने प्यारासिटामोलहरू युज गर्ने गर्छौँ, सिम्टोमेटिक ट्रिटमेन्ट। ज्यान दुखेको छ भने पेन किलर युज गर्ने गर्छौँ। त्यसपछि अक्सिजन थेरापी, यदि स्याचुरेसन घटेको छ भने अक्सिजन थेरापी दिएर र सपोर्ट गर्ने गर्छौँ। इफ भेन्टिलेटरको पनि आवश्यकता पर्न सक्छ यदि स्याचुरेसन एकदमै धेरै घटेको छ र पेसेन्ट रेस्पिरेटरी डिस्ट्रेसमा छ भने र आफैले ब्रिदिङ गर्न सकेको छैन भने हामीले भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ। त्यसै गरेर हस्पिटलाइज पेसेन्टमा स्याचुरेसन बढाउनको लागि स्टेरोइड पनि धेरै नै युज भएको थियो। डेक्सामिथासोन पनि हामीले as a supportive treatment use गर्न सक्छौँ। र कोभिड-19 चाहिँ भाइरल डिजिज हो, मेन चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट हो। अक्सिजन थेरापी र भेन्टिलेटरको आवश्यकता पर्न सक्छ र यसलाई राम्रो प्रोग्नोसिस बनाउनको लागि डेक्सामिथासोनले धेरै नै मद्दत गरेको पाइएको छ। अब कोभिड-19 को प्रिभेन्सन कसरी गर्ने त? प्रिभेन्सनमा चाहिँ मेन भनेको रेस्पिरेटरी हाइजिन। रेस्पिरेटरी हाइजिनमा हामीले ध्यान दिनुपर्छ। यदि कोही व्यक्ति इन्फेक्टेड छ भने रेस्पिरेटरी हाइजिनमा चाहिँ मास्क लगाउने, यदि इन्फेक्टेड व्यक्ति अथवा क्राउडमा छौँ भने हामीले सधैँ मास्क लगाउने र इन्फेक्टेड व्यक्तिबाट टाढा बस्ने गर्नुपर्छ। अर्को प्रिभेन्सन चाहिँ मेन भ्याक्सिन भयो है त। कोभिड-19 को भ्याक्सिन छ, कोभिसिल्ड छ, फाइजरको भ्याक्सिन छ र मोडर्नाको भ्याक्सिन छ। हामीले पनि कोभिड-19 को भ्याक्सिनको डोज 3 डोज लगाइसकेका छौँ होइन। So vaccine is another preventive method. र अर्को चाहिँ आइसोलेसन अफ the patient है। इन्फेक्टेड पेसेन्टबाट अरूमा सर्ने भएर आइसोलेसनमा राखेर पनि हामीले प्रिभेन्ट गर्न सक्छौँ। यसलाई सोसियल डिस्ट्यान्स पनि भनेर भन्ने गरिन्छ। र यो चाहिँ कोभिड-19 को समराइज्ड नोट भयो माइन्ड म्यापबाट। अब तपाईँहरूले इजिली सम्झिन सक्छौँ, cause, transmission, presentation, investigation, treatment र प्रिभेन्सन नै मेन हो। र इक्जाममा हामीलाई यति थाहा भयो भने हामीले धेरै कुराहरू एन्सर गर्न सक्छौँ। तपाईँहरू पनि माइन्ड म्यापलाई आफ्नो डेली रुटिनमा एड गरेर प्रोडक्टिभिटी बढाउन सक्नुहुन्छ। नेक्स्ट टाइम केही नोट गर्दै हुनुहुन्छ भने माइन्ड म्याप बनाउने होइन त?